छ टिटी कोइन। यो टिटी कोइनमा पनि यसले के भनेको छ भने यो प्रत्येक 5-5 घन्टामा चाहिँ आएर यसलाई चाहिँ टच गर्ने र फेरि चाहिँ यसलाई एक्टिभ गर्ने भनेको छ। यसमा चाहिँ अरू खास त्यस्तो केही दिएको छैन। यसमा चाहिँ केवाइसी पनि गर्न जरुरी छैन भनेको छ। Invite your friend and 5 TC earn 30 TC every 6 hour भनेको छ। Free no KYC, invite friend, help the ecosystem भनेको छ। यसको अब टेलिग्राम ह्यान्डल छ, ट्विटर छ, यो पनि फ्री अफ कस्ट हो। र यसको वालेट भनेको चाहिँ अब तपाईँले यहाँ एक्सचेन्ज गर्छ, वालेट वेब 3 भनेको छ। अब यसले चाहिँ पहिला एक्सचेन्ज गर्ने भनेको छ, मेरो पुगेको छैन। xt.com यसको चाहिँ एउटा सपोर्टर हो भने कोनेक्स पनि यसको एउटा सपोर्टर हो। This exchange are the exchange that have at TC network which is the TT coin blockchain हो एउटा भनेको छ। अब यसबाट तपाईँले xt.com मा चेन्ज गर्न सक्नुहुन्छ अथवा कोनेक्समा चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँ चेन्ज गरिसकेपछि तपाईँले यसलाई लाने भनेको चाहिँ बाइनेन्समा अथवा ट्रस्ट वालेटमा हो। पहिला यहाँ चाहिँ यसलाई चेन्ज गर्ने, चेन्ज गरिसकेपछि तपाईँको 6000 कोइन भयो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मेरो अहिले 2130 कोइन छ, दिनमा दुईचोटि तपाईँले 5-5 10 घन्टा हुन्छ, त्यो क्लिक गरेर छोडिदिए मात्रै पनि हुन्छ। र तपाईँले अर्को तरिका यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ, इन्भाइटको अप्सन छ, इन्भाइट गर्न सक्नुहुन्छ तपाईँले आफ्नो विभिन्न सोसल ह्यान्डलहरूमा। यसको लिङ्क मैले तल राखिदिन्छु, त्यहाँबाट गर्नुहोला साथीहरू, ताकि तपाईँको पनि पोइन्टहरू इन्क्रिज हुन्छ भने मेरो पनि इन्क्रिज हुन्छ। अनि यसमा चाहिँ अरू रिफरेन्स अब जस्तो तपाईँले इन्भाइट गरेको साथीहरू एक्टिभ छन् भने यहाँ तपाईँलाई देखाउँछ। अहिले मैले गरेको छैन, कुनै पनि यहाँ छैन, त्यो भएर एक्टिभ देखाएको छैन। यसले भनेको छ कि 50 टिसी कोइन दिन्छ रिफर अनुसार भनेको छ। यसरी गर्दा सजिलो छ, धेरै टाइम पनि वेस्ट हुँदैन यसमा। डाइरेक्ट तपाईँले चाहिँ आउने, एकचोटि क्लिक गर्ने, छोडिदिने, 5-5 घन्टामा गऱ्यो भने तपाईँको चाहिँ इन्क्रिज हुन्छ र तपाईँले त्यो कोइनलाई चाहिँ आफ्नो चाहिँ क्रिप्टो वालेटहरूमा निकाल्न सक्नुहुनेछ। यसमा यति नै छ फिचरहरू, अरू खास केही पनि छैन साथीहरू। अब मेरो यहाँ चलाइराखेको छु र यो यसले एक्टिभ देखाएको छ। तपाईँहरूको पनि यस्तै देखाउँछ चलाइराख्नु भयो भने, भएन भने डिएक्टिभ देखाउँछ। यति हो। यसलाई चाहिँ वालेट वेब 3बाट एक्सचेन्ज गर्ने, यसैमा एक्सचेन्ज हुन्छ। यसैमा एक्सचेन्ज भएको ब्यालेन्सलाई हामीले आफ्नो क्रिप्टो वालेटमा निकाल्न सकिन्छ। यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ रोक्न चाहन्छु साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला, ताकि अरू नयाँ नयाँ भिडियो म बनाउने हौसला मिलोस्। र नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला ताकि नोटिफिकेसन सबभन्दा पहिला तपाईँसित पुगोस् भिडियो अपलोड गरिसकेपछि। भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद। यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पिन गरेर राखेको, त्यहाँबाट गर्नु।